हेलो साथीहरू, हातमा सिप भइसकेपछि नि संसारको जुनसुकै ठाउँमा जानुहोस्, तपाईँले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन अरे। आज मैले यो किन भनिरहेको छु भने म यतिखेर डार्विनमा छु र डार्विनमा एकजना नेपाली चेलीले विगत 13 वर्षदेखि आफ्नै सैलुन खोलेर कपाल काट्ने र मेकअप गर्ने जस्ता काम गरेर केही नेपालीहरूलाई उहाँले रोजगार पनि दिनुभएको छ र आफूले पनि त्यहीबाट भनेको जस्तो राम्रो आम्दानी गर्न सफल हुनुभएको छ। आज हामी उनै नेपाली चेलीको कथा तपाईँहरूलाई देखाउँदैछौँ।
हेलो, नमस्कार, म सारा सापकोटा। म चाहिँ hairdresser as well as the beauticians। मैले चाहिँ यो फिल्डमा लागेको, यो स्यालुन खोलेको चाहिँ 13 वर्ष भयो र यो फिल्डमा लागेको चाहिँ 18 वर्ष भयो। र पहिला चाहिँ मेरो हेयर ड्रेसिङ चाहिँ जर्नी चाहिँ सिडनीबाट सुरु भएको हो। मैले सिडनीमा diploma of hair dressing course गरेँ, एकाउन्टिङ पनि गरेँ, त्यसपछि हेयर ड्रेसिङ कोर्स गरेँ। अनि त्यसपछि 5 वर्ष सिडनीको डिफ्रेन्ट डिफ्रेन्ट स्यालुनहरूमा काम गरेर चाहिँ डार्विनमा मुभ भएँ। र डार्विनमा मुभ भए यही फिल्डमा काम गर्दा गर्दै मैले चाहिँ नर्दर्न टेरिटोरीबाट बेस्ट हेयर ड्रेसिङ अवार्ड पनि पाएँ। यसमा आएर चाहिँ अब जुन पढियो त्यही काममा नै 100% दिऊ भन्ने हिसाबले चाहिँ हेयर ड्रेसिङ पढेको भएर चाहिँ हेयर ड्रेसिङमा नै लागेँ, होइन। अनि यसमा आम्दानी पनि एकदमै राम्रो छ। अब जुन मलाई चाहिँ कस्तो लाग्छ भने जुन फिल्डमा काम गरे पनि अब नर्सिङमा मान्छेहरू पैसा धेरै छ, यस्तो हुन्छ, उस्तो हुन्छ भन्नुहुन्छ। तपाईँ ओभर टाइम गरे मात्र पैसा राम्रो छ क्या, होइन? तर ओभर टाइम नगरिकन त पैसा राम्रो छैन। तर यो फिल्डमा पनि हामी ओभर टाइम गरिसक्यौँ भने हामीले डक्टर इन्जिनियरले जति कमाउन सक्छौँ जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ हामी चाहिँ यो फिल्ड एकदमै राम्रो छ भन्न चाहन्छु क्या। त्यही भएर म यसमा खुसी पनि छु। अनि यो चाहिँ क्रिएटिभ काम हो। नेपालीलाई नै प्रायोरिटी दिएको छु मैले चाहिँ। यो नेपालमा अब हामी नेपालीहरू चाहिँ अब पहिला पहिला भन्दाखेरि चाहिँ ओ हेयर ड्रेसिङ, ए यो त राम्रो छैन भन्ने सोचाइ थियो नि, जुन मेन्टालिटी हुन्थ्यो नि त हाम्रो पहिलाको। तर त्यो सोचाइलाई अहिले चेन्ज गरेर चाहिँ यो फिल्ड पनि राम्रो हो है, काम भनेको सानो ठुलो होइन, यो त झन् एकदम रेस्पेक्टिभ काम हो भन्ने बुझाउन चाहिँ मैले लगभग म स्टार्टिङ गरेदेखिबाट पाँचजनाको चाहिँ मैले पिआर गराइसकेको छु, होइन। मेरो स्टुडेन्टहरूले चाहिँ ठाउँ ठाउँमा स्यालुनहरू पनि खोलिसक्नु भएको छ। भनेको यस्तो कुरा हो कि hair dressing, specially beauty, hair dresser अनि नेल्स, होइन, men's hair cut, ladies hair cut, यस्तो स्किल हो कि हामीलाई जुन देशमा पनि काम लाग्छ क्या। Not only Australia, होइन, तपाईँ अमेरिका जानुहोस्, क्यानाडा जानुहोस्, होइन, अरू कुनै देशमा पनि यो काम लाग्ने चिज हो क्या। एकदमै तपाईँसँग सिप छ भने हजुर यो सबै देशमा काम लाग्छ। अनि मैले उहाँहरूलाई के भन्छु भने ओ ए ब्युटी सिकेर यस्तो हुन्छ, उस्तो हुन्छ, त्यो नसोच्नु। इभन एउटा थ्रेडिङ गर्न जान्नुभयो भने पनि अहिले यस्तो थ्रेडिङको ट्रेनिङ चलेछ कि अस्ट्रेलियामा आउँदा बित्तिकै हजुरलाई काम पाउन सजिलो हुन्छ। तपाईँ 100% चाहिँ हुनु पऱ्यो, आफ्नो स्किललाई डेभलप चाहिँ गर्नु पऱ्यो, होइन।
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.